2 वर्षपछि विपिन जोशीसँगै बसेर तिहार मनाउने परिवारको सपना अधुरै।
Bring my brother back. Bring my life. Bring my life, brother. Bring my life back.
Israeli सेनाले दिएको खबरले सिङ्गो देश स्तब्ध।
विपिनको विषयमा केही पनि जानकारी आएन अनि त्यसैले जीवित नरहेको भन्ने जानकारी अब अहिलेसम्म हमासले हामीलाई त्यही जानकारी दियो।
अपहरणमा पर्नु अघि विपिनले ठुलो बुबाका छोरालाई म्यासेज पठाउँदै भनेका थिए, मलाई केही भयो भने तपाईले मेरो परिवारको ख्याल राख्नु है, कमजोर नहुनु, सधैँ भविष्यतिर ध्यान दिनु। 2 वर्षपछि यसपालिको तिहारमा दाई विपिन जोशीको गलामा फुलको माला लगाउने बहिनी पुष्पा जोशीको सपना अधुरै रह्यो। छोरालाई 2 वर्षपछि भेटेर अङ्गालो हाल्ने आमाको सपना अधुरै रह्यो। विपिन जीवितै फर्किएको हेर्न चाहने करोडौं नेपालीहरूको सपना पनि अधुरै रह्यो। इजरायलमा हमासद्वारा नियन्त्रणमा लिइएका विपिन जोशी अब हामीमाझ नरहेको इजरायली सेनाका अधिकारीले पुष्टि गरिसकेका छन्। इजरायली सेनाका एक उच्च अधिकारीले आज बिहान मात्रै विपिन जीवित नरहेको औपचारिक जानकारी दिएका छन्। यो खबरले सारा नेपाललाई स्तब्ध बनाएको छ। इजरायलका लागि नेपाली राजदूत धनप्रसाद पण्डित, अमेरिकामा रहेकी विपिनकी बहिनी पुष्पा जोशी, आमा पद्मा जोशी, नेपालमा रहेका विपिनका दाजु किशोर र इजरायलका प्रधानमन्त्री कार्यालयका दुई अधिकारीहरूलाई भिडियो कन्फरेन्समा जोडेर विपिन जीवित नरहेको औपचारिक जानकारी दिएको राजदूत पण्डितले बताएका छन्। हामीसँगको कुराकानीमा राजदूत पण्डितले भने, आइडिएफका अधिकारीले हामीलाई विपिन is no more भने। अमेरिकाको पहलमा इजरायल र हमासबीच युद्धविराम भएपछि आज हमासको नियन्त्रणमा रहेका जीवित र मृतक बन्दीहरू रिहा भइरहेका छन्। आज छाड्न लागेका 20 जनाको सूचीमा पनि विपिन जोशीको नाम छैन, जसले उनको अवस्थाबारेको भयानक सत्यलाई थप पुष्टि गर्छ। कञ्चनपुरका विपिन जोशी अध्ययनको सिलसिलामा इजरायल पुगेका थिए। सन् 2023 अक्टोबर 7 मा हमासले किबुज क्षेत्रमा गरेको आक्रमणका क्रममा उनी बन्धक बनाइएका थिए। यो आक्रमणमा 10 जना नेपाली विद्यार्थीहरू मारिएका थिए। हमास लडाकुहरूले विपिनलाई आफूसँगै लिएर गएका थिए। सन् 2023 नोभेम्बर 17 मा विपिन गाजा क्षेत्रको अल सिफा अस्पतालमा देखिएका थिए, तर त्यसपछि उनको अवस्था अज्ञात थियो। गत बुधबार बेलुका विपिनको एउटा पुरानो भिडियो सार्वजनिक गरिएको थियो, जसले थोरै आशा जगाएको थियो, तर त्यो आशा पनि सदाका लागि निराशामा परिणत भएको छ। विपिनको अवस्था पत्ता लगाउन भन्दै सरकारको पहलमा विपिनकी आमा र बहिनी यसअघि इजरायल गएर फर्किएका थिए। त्यसपछि अहिले उनीहरू अमेरिकामा छन्, जहाँ उनीहरूले यो हृदय विदारक खबर सुने। विपिनको अवस्था सार्वजनिक गराउने सरकारको कूटनीतिक प्रयास जारी रहे पनि त्यसमा कुनै प्रगति देखिएन र आज हामीले यो दुःख सत्य स्वीकार गर्नुपर्ने अवस्था आएको छ। दाई विपिनको गलामा यसपालि फुलको माला लगाउने बहिनी पुष्पाको सपना अधुरै रह्यो। छोरालाई 2 वर्षपछि बल्ल तल्ल भेटेर अङ्गालो हाल्ने आमाको सपना पनि अधुरै रह्यो। अनि विपिनलाई जीवितै फर्किएको हेर्न चाहेका करोडौं नेपालीको सपना पनि अधुरै रह्यो। हमासले बन्धक बनाएकाहरूलाई धमाधम छाडिरहेको छ, तर अहिलेसम्म विपिनको न त सास भेटिएको छ न त लास नै। यो घटनाले सिङ्गो देशलाई रुवाएको छ र यो पीडालाई शब्दमा वर्णन गर्न सकिँदैन। विपिनका आफन्त भन्छन्, विपिन छैनन् भन्न मिल्दैन, हामी अझै आशामै छौँ। विगत 2 वर्षदेखि हमास समूहको नियन्त्रणमा रहेका कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 3 का विद्यार्थी विपिन जोशीको अवस्थाका विषयमा विपिनका परिवार र इजरायलस्थित नेपाली दूतावाससँग भिडियो कलमा कुराकानी भएको छ। उक्त भिडियो कलमा जोडिएका विपिनका परिवारका सदस्य किशोर जोशीले आज नियन्त्रण मुक्त हुन लागेका 20 जना बन्धकमा विपिनको नाम नरहेको इजरायली सरकारका तर्फबाट इजरायली डिफेन्स फोर्स आइडिएफले जानकारी गराएको बताए। आज छोड्ने लिस्टमा विपिनको नाम छैन, फेरि पनि हामी निरन्तर अपडेट गर्छौँ भनेर इजरायलबाट भनिएको छ। जोशीले भने, अहिले छुड्नेमा विपिनको नाम नरहे पनि हामी उनी छुड्नेमा पूर्ण आशावादी छौँ, अहिले नै उनी छैनन् भन्न मिल्दैन। जोशीका अनुसार इजरायली प्रतिनिधि संयुक्त राज्य अमेरिकाबाट विपिनका आमा र बहिनी इजरायलस्थित नेपाली राजदूत र आफूसहितको भिडियो कलमा आज बिहानै कुराकानी भएको हो। विपिनको नाम जीवित बन्धकको सूचीमा नरहेको समाचार प्रकाशित भइरहेका बेला विपिनको परिवारले अर्को चरणमा छोड्नेमा आशा रहेको जनाएको छ। 2 वर्षको अवधिमा भएको युद्ध विराम र बन्दी साटासाटका क्रममा हमासले 200 भन्दा बढी बन्धक यसअघि छाडेको थियो। विपिनको सकुशल रिहाईका लागि उनको परिवार र नेपाल सरकार लामो समयदेखि प्रयासरत छन्। विपिनका आमा र बहिनी उनको खोजी कार्यमा पहल गर्न गुहार माग्न अमेरिका पुगेका छन् भने बुबा महानन्द जोशी महेन्द्रनगरमा छोरा विपिनको व्यग्र प्रतीक्षामा छन्।
रियल हिरो विपिन जोशी, जसले हमासले हानेको एउटा ग्रेनेड टिपेर उतै फालिदिए। 7 अक्टोबर 2023 को बिहान दक्षिणी इजरायलको शान्त किबुज क्षेत्र अचानक रणभूमिमा परिणत भयो। हमासले गरेको अप्रत्याशित र बर्बर आक्रमणले पुरै इजरायल स्तब्ध भयो। संसारकै उत्कृष्ट मानिने इजरायली गुप्तचर संस्था मोसादलाई समेत कुनै सुइको नदिई भएको यो आक्रमणले धेरैको जीवन समाप्त गर्यो र केहीलाई भयानक त्रासदीमा धकेल्यो। सारा यस आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाए भने एकजना विपिन जोशी हमासको बन्धक बने। त्यो बिहान गाजाबाट केही मानिसहरू बुलडोजरसहित सीमातर्फ आउँदै गरेको देखियो। इजरायली सुरक्षाकर्मीले यसलाई सामान्य ठान्यो, किनकि त्यहाँका किसानहरू त्यो छेउछाउमा काम गरिरहन्थे। तर यो शान्त वातावरण क्षणभरमै बारुदी वर्षामा बदलियो। अचानक मोटरसाइकलसहित ठूलो सङ्ख्यामा हमासका लडाकुहरू भेला भए र इजरायली सुरक्षाकर्मीमाथि अन्धाधुन्द गोली वर्षाउन थाले। यो सबै यति छिटो भयो कि इजरायल पक्षले केही सुइको समेत पाएन, अर्थात् सोच्न समेत भ्याएन। किबुज क्षेत्रको सेदोत नोभेमा 17 जना नेपाली विद्यार्थीहरू बस्दै थिए, जसमध्ये अधिकांश इजरायल पुगेको एक महिना पनि भएको थिएन। उनीहरू यो भयानक आक्रमणको मुखमा रहेको कुराबाट बेखबर थिए। इजरायलमा हरेक घरमा सुरक्षा बङ्कर बनाइएको हुन्छ। आक्रमण हुँदा साइरन बज्छ र मानिसहरू बङ्करभित्र छिरेर सुरक्षित बस्छन्। नेपाली विद्यार्थीहरूलाई पनि इजरायल जानु अघि नै यसबारे जानकारी दिएको थियो। हमासले आक्रमण सुरु भएपछि साइरन बज्यो र बन्दुकको आवाज छेउछाउमै पड्किन थालेपछि विद्यार्थीहरू घरको कोठामा बनाइएको बङ्करभित्रै छिरे। बङ्करभित्र पस्दासम्म सबै विद्यार्थी सुरक्षित नै थिए। उनीहरूले भिडियो खिचे, सेल्फी लिएर सामाजिक सञ्जालमा बङ्कर टाइम शीर्षक दिएर पोस्ट पनि गरे। उनीहरूलाई लाग्यो यो सामान्य रकेट आक्रमण मात्र हो जसले खासै क्षति गर्दैन। साथै हमासले इजरायली वा यहुदी बाहेक अरूलाई आक्रमण गर्दैन भन्ने भ्रम पनि उनीहरूमा थियो। तर बाहिर हमासका लडाकुहरू ग्रेनेड र बन्दुक लिएर घुमिरहेका थिए। बझाङका गणेश कुमार नेपाली भिडियो खिच्न थोरै बाहिर निस्के। उनी बाहिर निस्किने बित्तिकै लडाकुले उनलाई गोली हानेर ढाल्यो। गणेश ढलेपछि दार्चुलाका दीपकराज विष्ट हामी नेपाली विद्यार्थी हौँ भन्दै हातमाथि गरेर बाहिर निस्के, तर हमास लडाकुले उनलाई पनि गोली हानेर मारिदियो। झ्यालविहीन बङ्करभित्र हल्ला सुनेर लडाकुहरूले बाहिरबाट दुईवटा ग्रेनेड फाले। तीमध्ये एउटा ग्रेनेड कञ्चनपुरका विपिन जोशीले टिपेर उतै मिल्काइदिए। अर्को ग्रेनेड भने बङ्करभित्रै पड्कियो, जसमा 5 जना घाइते भए। आक्रमणबाट जोगिएर फर्केका विद्यार्थीहरूका अनुसार यदि दुवै ग्रेनेड पड्किएको भए त्यहाँ रहेका सबैको मृत्यु हुन सक्थ्यो। दोस्रो ग्रेनेड पड्केपछि थाइल्यान्डका श्रमिकहरू र केही नेपाली विद्यार्थीहरू लुक्ने ठाउँ खोज्दै भागे, तर विपिन सहित केही साथीहरू घाइते साथीहरूलाई बचाउनतिर लागे। यो भयानक क्षणमा विपिनले आफ्ना ठुला बुबाका छोरालाई एक मार्मिक म्यासेज पठाएका थिए। मलाई केही भयो भने तपाईँले मेरो परिवारको ख्याल राख्नु है, कमजोर नहुनु, सधैँ भविष्यतिर ध्यान दिनु। यही क्रममा एक लडाकुले विपिन र 3 थाई श्रमिकलाई ढोकाबाट बाहिर निस्कन भन्यो। बाहिर निस्केपछि हमासले विपिनलाई घोक्र्याउँदै लिएर गयो। यो नै विपिनलाई कसैले जीवित देखेको अन्तिम समय थियो। उता भागेका अन्य विद्यार्थीहरूलाई इजरायली सेनाले अर्को बङ्करमा लगेर राख्यो, तर त्यहाँ पनि पुगेर हमासका लडाकुहरूले बन्दुक र ग्रेनेड वर्षाए। यसरी इजरायल हमास युद्धसँग कुनै साइनो समेत नभएका 10 जना निर्दोष नेपाली विद्यार्थीहरूले अकालमा ज्यान गुमाए। 7 अक्टोबर 2023 को दिन दार्चुलाका दिपेश राज विष्ट, बझाङका गणेश कुमार नेपाली, कैलालीका नारायण प्रसाद नेउपाने र आशिष चौधरी, दार्चुलाका लोकेन्द्र सिंह धामी, धनुषाका आनन्द शाह, सुनसरीका राजेश कुमार स्वर्णकार, डोटीका राजन फुलारा र पदम थापा तथा सल्यानका प्रवेश भण्डारीका लागि अन्तिम दिन बन्यो। यस आक्रमणमा सल्यानका विधान सेजवाल, दाङका प्रवीण डाँगी, कैलालीका धनबहादुर चौधरी र गोर्खाका हिमाञ्चल पटेल घाइते भए। कञ्चनपुरका विपिन जोशी हमास लडाकुको बन्धक बनेका थिए, जसको नियति अझै अज्ञात जस्तै छ। यो घटनाले इजरायलको सुरक्षा व्यवस्था र हमासको क्रूरता दुवैलाई उजागर गर्यो। युद्धको आगोमा निर्दोष विदेशी नागरिकहरूले कसरी ज्यान गुमाउँछन् भन्ने कुराको यो एउटा दर्दनाक उदाहरण बन्यो। कञ्चनपुरका विपिन जोशीको नियति इजरायल हमास युद्धको सबैभन्दा कारुणिक मानवीय मूल्य हो। उनको दुखद अवसानले केवल एउटा परिवारको सपना मात्र तोडेको छैन, बरु विदेशमा सुरक्षित भविष्य खोज्ने लाखौं नेपाली युवाको आशामाथि गहिरो चोट पुर्याएको छ। विपिनको कथाले निर्दोष जीवनमाथि युद्धले पार्ने भयानक प्रभाव र कूटनीतिक पहलहरूको सीमालाई स्पष्ट रूपमा देखाउँछ। विपिनको मृत्युको औपचारिक घोषणा भए पनि उनको परिवारका सदस्यहरू दाजु किशोर जोशीले भने जस्तै हामी अझै आशामा छौँ, अहिले नै उनी छैनन् भन्न मिल्दैन भन्ने भनाइले विपिनको अवस्था अझै अज्ञात रहँदाको भावनात्मक द्वन्द्व र पीडालाई दर्शाउँछ।
उनको पार्थिव शरीरलाई समेत फेला नपर्नुले परिवारको प्रतीक्षालाई अन्तत र अझ दुःखदायी बनाएको छ। आशा गरौँ विपिन जोशी छिट्टै फेला पर्नेछन्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।